नमस्कार, इन नेपाल युट्युब च्यानलको आजको भिडियो हेर्दै हुनुभएका सम्पूर्णलाई स्वागत छ। अगाडिको भिडियोमा भर्खरै मात्र नेपाल सरकार शिक्षक सेवा आयोगले सार्वजनिक गरेको निम्नमाध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन बारेमा छलफल गरेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्नुहोला, त्यहाँ लिङ्क राखिदिएको छु। आजको भिडियोमा भने त्यसै विज्ञापनमा आधारित रहेर परीक्षाको लागि के के कुरामा तयारी गर्ने अनि कहाँबाट कति अङ्कको प्रश्न सोध्छ भनेर छलफल गर्नेछौँ। आजको भिडियोमा प्रस्तुत गर्न लागि सामग्रीहरू सबै आयोगकै अफिसियल वेबसाइट www.tsc.gov.np बाट लिइएको हो। भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, आफै गएर पनि भिजिट गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सबै कुरा डिटेलली बताउन प्रयास गरेको छु। यदि मेरो मिहिनेत राम्रो लागेमा एउटा लाइक अनि च्यानल सब्स्क्राइब पनि गरिदिनुहोला। अब विषयवस्तुतिर जाउँ है त। विज्ञापन अवधिको समयमा आयोगले कुनै पनि नयाँ पाठ्यक्रम सार्वजनिक गर्ने छैन। यो गत वर्षको पाठ्यक्रम हो, तर पाठ्यक्रममा त्यति ठुलो फेरबदल नहुने हुँदा यो पाठ्यक्रम पनि तपाईहरूको लागि फाइदाजनक हुनेछ। अन्य बाँकी सूचनाहरू बिस्तारै वेबसाइटमा नै प्रकाशित हुने नै छन् र हामी पनि जानकारी दिने नै छौँ। आधारभूत, निम्नमाध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमलाई क, ख, ग, घ र ङ गरी पाँचवटा खण्डमा विभाजन गरिएको छ।
सबै खण्डमा रहेको चाहिँ यो पाँचवटै खण्डमा रहेको की पोइन्टहरूको बारेमा चाहिँ म डिटेलली चाहिँ त्यसको इन्फर्मेसन दिँदैछु। त्यही भएर भिडियो चाहिँ थोरै लामो बन्न सक्छ है। र त्यसको इन्फर्मेसन सँगसँगै त्यसमा मैले चाहिँ आफूले गर्न सक्ने, राख्न सक्ने चाहिँ भिडियो क्लिपमा त्यसको अझै त्यसको विस्तृत इन्फर्मेसनको लागि चाहिँ मैले फोटोहरूलाई पनि त्यहाँ सिप गरेर राखिदिनेछु है, त्यो पनि हेर्नुहोला। र भिडियो लामो बन्न सक्छ, भिडियो लामो बनिदिए पनि भिडियोमा धेरै मेहनत गरेको छु, हेरिदिनु होला है त।
खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय। यस खण्डमा हामीले सामान्य रूपमै पाइने, हामीले देखिरहेका, हामीले बुझिरहेका र हाम्रो जीवनमा घटिरहने घटनाहरू, हाम्रा वरिपरि भइरहेका चिजहरू हेरेर नै बुझ्न सकिने सामान्य ज्ञानका कुराहरू र समसामयिक विषयका कुराहरूलाई नै विषय बनाएर यस खण्डमा चाहिँ प्रश्नहरू सोध्ने गरिन्छ। नम्बर 1, ब्रह्माण्ड सम्बन्धी जानकारी। यसमा चाहिँ सौर्यमण्डल र पृथ्वीको बारेमा, जस्तै पृथ्वीको परिचय, उत्पत्ति र त्यसको गति, त्यस्तै सौर्यमण्डलमा सूर्य, ग्रह, उपग्रह र ताराको बारेमा सामान्य अध्ययन गर्नुपर्छ। त्यस्तै विश्वको भूगोल, विश्वको भूगोलमा महासागर, महादेश, भौगोलिक क्षेत्र र त्यसका विशेषताहरू, त्यस्तै विश्वको अवस्थिति, विश्वको अक्षांश र देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी, त्यस्तै विश्वमा अहिले चाहिँ कस्तो जलवायुहरू के के कस्तो पाउँछ हैन, जलवायु, त्यसपछि पर्वत श्रृङ्खलाहरू, मरुभूमिहरू कहाँ छ के छ, भूकम्पको बारेमा, भूकम्प प्रभावित क्षेत्रहरू कहाँ छन् के के छन् हैन, त्यस्तै ज्वालामुखीको बारेमा, ज्वालामुखी विस्फोटको चाहिँ कहाँ हुने सम्भावनाहरू बढी छ के छ यो बारेहरूमा, त्यसपछि विश्वमा रहेका नदीहरू र हिमनदीहरूको बारेमा पनि सामान्य अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा चाहिँ नेपालको भूगोल, नेपालको भौगोलिक अवस्था कस्तो छ, नेपालको धरातलीय स्वरूपहरू कस्तो छ, यसका किसिम र यसका विशेषताहरू, त्यस्तै नेपालको प्राकृतिक स्रोतहरू कस्ता किसिमका पाउँछन्, के के पाउँछ हैन, र त्यसलाई चाहिँ हामीले के के कुरामा कसरी उपयोग गर्न सकिन्छ।
नेपाल भौगोलिक विविधता कस्तो छ र नेपालको जनजीवन कस्तो छ, त्यस्तै हावापानीको किसिमहरू कस्तो किसिमको हावापानीहरू पाउँछ, त्यसको विशेषताहरू के के छन् र त्यसको चाहिँ यो धरातल अनुसार चाहिँ कस्तो चाहिँ प्रभाव पर्छ त नि हावापानीको भनेर चाहिँ यो कुराहरू पनि सामान्य रूपमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, यसमा चाहिँ आधुनिक इतिहास, यसको महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाली समाज, त्यसको बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता, त्यस्तै सांस्कृतिक सम्पदाको किसिम, त्यसका स्थिति र त्यसको विशेषताहरू के के छ, कस्तो महत्त्व छ र त्यसको संरक्षण गर्नका लागि के के गर्न सकिन्छ भनेर पनि सामान्य रूपमा अध्ययन गर्नुपर्ने देखिन्छ, अध्ययन गर्नुपर्ने हुन्छ है। नेपालको आर्थिक विकास, नेपालको अर्थतन्त्रको स्वरूपको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत र पर्यटन, त्यस्तै चालु आवधिक योजना र बजेट, कस्ता कस्ता योजनाहरू बनेको हुन्छ, त्यसमा चाहिँ आर्थिक वर्ष अनुसार कसरी बजेटहरू पारित गरिएको हुन्छ, यसको बारेमा पनि सामान्य अध्ययनहरू गर्नुपर्ने हुन्छ। वातावरण विज्ञान र प्रविधि, दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव भनेको चाहिँ त्यसपछि ग्रिन हाउस इफेक्ट हैन, अनि वातावरण प्रदूषण, त्यस्तै पारिस्थितिक पद्धति भनेको इकोसिस्टमको परिचय र त्यसको प्रकारहरू, टाइप्सहरू कस्तो छ हैन, त्यसपछि जनसाङ्ख्यिकीय सहरीकरण र बसाइसराई र यिनीहरूको असरहरू है, यो जनसाङ्ख्यिकीय सहरीकरणहरू हैन, गाउँबाट सहरहरू जाने, त्यस्तै बसाइसराई हुने, यी चिजहरूले चाहिँ कस्तो असरहरू पर्छ, यिनीहरूको बारेमा सामान्य अध्ययनहरू गर्नुपर्ने हुन्छ। त्यस्तै जैविक प्रविधि र वैकल्पिक ऊर्जाहरू, यिनीहरूको बारेमा चाहिँ सामान्य अध्ययन गर्नुपर्यो। र विज्ञान र प्रविधिको जुन विकास छ नेपालमा कसरी भइरहेको छ हैन, के के छ, यो बारेमा पनि सामान्य रूपमा चाहिँ सबैको बारेमा यिनीहरूको अध्ययन चाहिँ गर्नुपर्यो। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरू, विशिष्टीकृत संस्था र तिनका गतिविधिहरू, संयुक्त राष्ट्र सङ्घ युएन र यसका अङ्गहरू चाहिँ के के छन् हैन, यी संस्थाहरूको अङ्गहरू के के छ, यसका विशिष्टीकृत संस्थाहरू के के छन् र त्यसले चाहिँ के के कामहरू गर्छन्, गतिविधिहरू बारेमा अध्ययन गर्नु पर्यो। त्यस्तै क्षेत्रीय सङ्गठनहरू चाहिँ सार्क अनि यो बिमस्टेक, यिनीहरू चाहिँ के हुन्, यिनीहरूले के के कामहरू गर्छ, यसको बारेमा पनि सामान्य रूपमा चाहिँ अध्ययन गर्नु पर्यो। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी, यी माथि जुन प्रस्तुत गरिएका यी जुन जुन की पोइन्टहरू छ हैन, यसैको वरिपरि रहेर चाहिँ यिनीहरूको बारेमा कम्तीमा पनि सामान्य परिचयदेखि लिएर यसको बारेमा चाहिँ केही चाहिँ जानकारी चाहिँ लिनु पर्यो है। यसको आधारमा रहेर नै यी सब्जेक्टहरूबाट नै विभिन्न प्रश्नहरू सोध्ने गरिन्छ है। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, शिक्षाको अर्थ, परिभाषा, स्वरूप, यसका उद्देश्यहरू र कार्यहरू, त्यस्तै नेपालको आधुनिक शैक्षिक इतिहास र शैक्षिक सङ्गठन र संरचना भनेको चाहिँ नेपालको शिक्षाको अर्थ हैन, अर्थ शिक्षा भनेको खास के हो, त्यसको बारेमा, त्यसको चाहिँ स्वरूप बनोट कस्तो हुन्छ, त्यसका उद्देश्यहरू, शिक्षाका उद्देश्यहरू के के हुन्छन् हैन, शिक्षाका कार्यहरू के के हुन्, त्यो बारेमा सामान्य अध्ययन गर्न पर्यो। त्यस्तै नेपालको आधुनिक शैक्षिक इतिहास चाहिँ कस्तो रहेको छ चाहिँ हैन, त्यो बारेमा पनि अध्ययन गर्न पर्यो। र शैक्षिक सङ्गठनहरू के के छन् र त्यसका संरचनाहरू के कस्ता हुन्छन्, त्यसको बारेमा पनि अध्ययन गर्न पर्यो। त्यस्तै शिक्षा मनोविज्ञान भनेको चाहिँ शिक्षा मनोविज्ञानको अर्थ, त्यसको अवधारणा, त्यसको आवश्यकता के के छ र त्यसको के महत्त्व छ त नि, त्यसको बारेमा अध्ययन गर्न पर्यो। त्यस्तै मानव विकास भनेको यसको वृद्धि र विकासको अवधारणा, चरण र विशेषताहरू हैन, मानव विकासको वृद्धि र विकासको अवधारणाको बारेमा अध्ययन गर्नु पर्यो। यसका चरणहरू, यसका स्टेपहरू के के छन् त्यसको बारेमा अध्ययन गर्नु पर्यो। त्यसको विशेषताहरू के छ त्यसको बारेमा पनि अध्ययन गर्नु पर्यो। उत्तर बाल्यावस्था,
यसको विशेषताहरू, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू जस्तो शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तनहरू, रुचिहरू हैन, यिनीहरूको बारेमा चाहिँ अध्ययन गर्न पर्यो। त्यस्तै उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकीकरण, शिक्षक र अभिभावकको भूमिकाहरू बारेमा पनि सामान्य रूपमा चाहिँ अध्ययन गर्नु पर्यो। सिकाइ र प्रभाव पार्ने तत्त्वहरू। सिकाइ भनेको के हो हैन, यसको अर्थ के छ, यसको स्वरूप के कस्तो हुन्छ र सिकाइलाई चाहिँ के के कुराले चाहिँ इफेक्ट पार्न सक्छ, प्रभाव गर्न सक्छ हैन, त्यसको बारेमा अध्ययन गर्नु पर्यो। त्यस्तै सिकाइको स्थानान्तरण भनेको चाहिँ यसको अवधारणा के हो, यो कस्तो प्रकारको हुन्छ, यसका सिद्धान्तहरू के के हुन् र यसलाई चाहिँ के के चिजले चाहिँ प्रभाव पार्छ। त्यस्तै उत्प्रेरणा, अवधारणा, आवश्यकता र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू के के छन् हैन, यी कुराहरू पनि सामान्य रूपमा अध्ययन गर्न पर्यो। पुनर्बल भनेको रिइन्फोर्समेन्ट, यसको अवधारणा, प्रकार र यसको प्रयोगहरूको बारेमा पनि अध्ययन गर्न पर्यो है। मैले यहाँ भिडियोमा चाहिँ यो मुखले म बोलिराख्दाखेरि हैन, माथि भिडियोमा चाहिँ यसको बारेमा चाहिँ सामान्य कुराहरू के जानकारीहरू चाहिँ मैले भिडियोमा प्रस्तुत गरिरहेको छु, त्यो पनि हेर्नुहोला है। त्यस्तै सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू है। सिकाइका सिद्धान्त भनेको चाहिँ यसको परिचय के हो, यो के हो हैन, यसको विशेषता के छ र शैक्षिक उपयोगिता यसको के के छ। त्यस्तै शास्त्रीय सम्बन्ध सिद्धान्त र कार्यपरक सम्बन्धन सिद्धान्त, यिनीहरू चाहिँ यसका थ्योरीहरू चाहिँ के के छन् त नि हैन, यसको बारेमा पनि अध्ययन गर्नु पर्यो। त्यस्तै पाठ्यक्रम तथा पाठ्यवस्तु, पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम है, यिनीहरू चाहिँ के के छन्, पाठ्यक्रम भनेको के हो, यिनीहरूको चाहिँ किन चाहिँ पाठ्यक्रमहरू आएको हुन्छ हैन, यो सबै कुराहरू चाहिँ अध्ययन गर्नु पर्यो। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा, त्यस्तै पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम हैन, अनि पाठ्यक्रम, पाठ्यवस्तु र शिक्षक निर्देशिका र सम्बन्ध, यिनीहरूको बारेमा अध्ययन गर्नु पर्यो। यो यहाँ बताइराखिएका कुराहरू चाहिँ यो हामीले चाहिँ पढ्ने बेलामा, हाम्रो यो पढाइको बेलामा चाहिँ क्लासमै कक्षामै पढिरहेका कुराहरू हामीले पहिले नै पढिरहेका कुराहरू नै हुन्छ। यिनीहरूमा सामान्य रिभिजन गरेर हैन, त्यस्तै रिफरेन्स बुकहरूबाट चाहिँ हेरेर अथवा इन्टरनेटको ग्रुपमा गएर चाहिँ हेरेर चाहिँ यी कुराहरूलाई हामीले खोजेर पढ्न सकिन्छ हैन। यी कुराहरूको भिडियो पनि म सकेसम्म पछिको भिडियोहरूमा म यी कुराहरूलाई पनि प्रस्तुत गर्ने नै छु है। त्यस्तै शिक्षण सिकाइको योजना, त्यसको विधि र शिक्षण सामग्री, जस्तो शैक्षणिक योजना कसरी पढाउने, अर्थ र आवश्यकता हैन, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, यी एकाइ योजना र दैनिक पाठ्य योजना भनेर पढाउनलाई चाहिँ वर्षभरि यहाँ कसरी पढाउने हैन, के के छ आवश्यकता, अनि त्यसपछि त्यसलाई चाहिँ एकाइ अनुसार पाठ अनुसार दिनदिनै कसरी पढाउने अथवा कुनै त्यो एकाइ अनुसार चाहिँ कसरी पढाउने भन्ने यो बारेमाहरूमा चाहिँ बनाइने यो योजना हो हैन। त्यस्तै शिक्षण सिकाइ विधि, अर्थ शिक्षक केन्द्रित शिक्षण विधि, त्यस्तै अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि, कसरी पढाउने विद्यार्थीहरूलाई हैन, कसरी अन्तर्क्रिया गर्ने भन्ने बारेमा हो, कसरी सिकाउने भन्ने बारेमा हो। त्यस्तै शिक्षण सामग्री पढाउनको लागि चाहिँ के के चिजहरू चाहिन्छ, त्यसको अर्थ हैन, त्यसको के के वर्गीकरण, त्यो कसरी बनाउने ती सामानहरू, त्यसलाई कसरी चाहिँ हामीले प्रयोगमा ल्याउने ती पढाउने सामग्रीहरू, देखाउने चिजहरू हैन, र त्यसलाई चाहिँ हामीले कसरी चाहिँ भण्डारण गरेर राख्ने, कसरी सुरक्षित राख्ने भन्ने बारेमा पनि सामान्य रूपमा अध्ययन गर्नु पर्यो, जान्नु पर्यो है। त्यस्तै अब अध्यापन अनुमतिपत्र भनिसकेपछि चाहिँ तपाईँ चाहिँ यो पास भइसकेपछि आफै एउटा चाहिँ लाइसेन्स प्राप्त टिचर हुने हो हैन। टिचर भनिसकेपछि पढाउने विधिदेखि लिएर कसरी पढाउने, के के सामग्री प्रयोग गरेर पढाउने भन्ने कुरो त जान्नै पर्यो हैन। त्यसमा अब विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्ने, परीक्षा लिने भन्ने कुराहरू, यी सबै कुराहरू आउँछ नि त हैन। त्यही भएर त्यसको बारेमा पनि अध्ययन गर्नु पर्यो। त्यसमा चाहिँ मापन र मूल्याङ्कन बीच भिन्नता जान्न पर्यो हैन। मूल्याङ्कनका प्रकार, साधन र विशेषताहरू जान्न पर्यो। त्यस्तै परीक्षाको अर्थ, परीक्षा के हो हैन, त्यसका के के प्रकारहरू हुन्छ हैन, विषयगत, वस्तुगत, स्थिरीकृत र शिक्षक निर्मित परीक्षा हैन, भनेको क्लासमा लिने टेस्टहरू हो, अब सब्जेक्ट वाइज हो अथवा कुनै विषयवस्तु वाइज हो हैन, त्यसको बारेमा जान्नु पर्यो। त्यस्तै प्रश्नपत्र निर्माण कसरी गर्ने, त्यसको विशिष्टीकरण तालिकाहरू कस्तो हुन्छ हैन, प्रश्नपत्रहरूको प्रश्नहरूको विश्लेषण कसरी गर्ने, यो बारेहरूमा चाहिँ यिनीहरूको पनि अध्ययन गर्नु पर्यो। त्यस्तै निरन्तर मूल्याङ्कन प्रणाली हैन, अनि अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था भनेको चाहिँ कसरी मूल्याङ्कन गर्ने, यी बारेमा चाहिँ अब सबै कुराहरू चाहिँ सामान्य रूपमा चाहिँ जान्न पर्यो कि यी कुराहरू नै सोधिने गरिन्छ हामीलाई चाहिँ परीक्षामा है। र यो बारेमा अध्ययन गर्नु पर्यो। यसको बारेमा म अगाडिको भिडियोहरूमा चाहिँ यसको बारेमा पनि भिडियो बनाउने नै छु र यसलाई चाहिँ तपाईँहरूले इन्टरनेट मार्फत अथवा अरू विभिन्न रेफरेन्स बुकहरूबाट चाहिँ पढ्न सक्नुहुनेछ है। त्यस्तै शैक्षिक व्यवस्थापन र शैक्षणिक व्यवस्थापन सङ्गठन हैन, कक्षा कोठाको व्यवस्थापन कसरी गर्ने बारेमा चाहिँ अवधारणाहरू, त्यसको आवश्यकता के छ, त्यसको महत्त्व के छ हैन। त्यस्तै कक्षा कोठामा विविधता व्यवस्थापन हैन, अब विभिन्न भाषा लैङ्गिक मान्छे, विभिन्न लिङ्ग छोरा मान्छे छोरी मान्छे हैन, विभिन्न भाषा बोल्ने मान्छे आउँछ, जुनसुकै सामाजिक वर्गको आउन सक्छ, जुनसुकै संस्कृति मनाउने आउन सक्छ, कोही अपाङ्गता पनि आउन सक्छ हैन, कोही आर्थिक रूपमा विपन्नता, कोही सम्पन्न मान्छेहरू आउन सक्छ हैन। यो बारे चाहिँ कसरी व्यवस्थापन गर्ने विविधताहरूलाई हैन। त्यस्तै शैक्षणिक सङ्गठन, कक्षामा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण अथवा मिश्रित शिक्षणहरू कसरी गर्ने हैन, यो बारेमा व्यवस्थापन गर्नु पर्यो, त्यसको बारेमा सिक्नु पर्यो। त्यस्तै विद्यालयमा द्वन्द्व व्यवस्थापन, झगडाहरू हुन दिनु भएन, झै झगडाहरू लडाइँ झगडाहरू हुन दिनु भएन हैन। विपद व्यवस्थापन कसरी गर्ने, केही सङ्कट आइलागेमा त्यस्तो व्यवस्थापन कसरी गर्ने भन्नेको बारेमा पनि सामान्य अध्ययन गर्नु पर्यो। त्यस्तै शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान है, अनि शिक्षक तालिम र क्षमता विकासको बारेमा, त्यस्तै शैक्षिक अनुसन्धान भनेको अर्थ यसको के छ, त्यस्तै आवश्यकता के छ, यसको महत्त्व के छ हैन। अनि घटना अध्ययन र कार्यमूलक अनुसन्धान, यसको चाहिँ उद्देश्य र प्रयोग के के छ, यो बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सामान्य रूपमा चाहिँ सबै कुराहरूमा चाहिँ जान्नुपर्ने हुन्छ है। भिडियो अलि लामो बन्ला जस्तो छ है, भिडियो लामो भए पनि यसमा सबै तपाईँहरूलाई चाहिने उपयोगी चिजहरू मात्रै भएका कारणले भिडियोहरू राम्रोसँग ध्यान दिएर हेरिदिनु होला है। खण्ड ग सूचना तथा सञ्चार प्रविधि, यसमा चाहिँ सूचनाहरू टेक्नोलोजीहरूको बारेमा चाहिँ रहेको छ हैन। जस्तै कम्प्युटरको परिचय जान्नु पर्यो, त्यसको प्रकारहरू, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज हैन, वर्ड, एक्सेल, पावर पोइन्टहरू नर्मल रूपमा पनि सामान्य रूपमा पनि चलाउन जान्न पर्यो, त्यसको बारेमा जान्नु पर्यो। इमेल, इन्टरनेटको बारेमा पनि सामान्य जानकारी हुनु पर्यो। त्यस्तै विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, विद्यालयमा अब कुन चाहिँ सफ्टवेयरहरू प्रयोग गरिन्छ त्यसको बारेमा थोरै भए पनि बेसिक इन्फर्मेसन चाहिँ जान्नु पर्यो हैन। त्यस्तै शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग हैन, अब कसरी चाहिँ हामीले जस्तो श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्रीहरू, भिडियोहरू देखाएर हैन, केही कुराहरू अडियोहरू सुनाएर अथवा ई पुस्तकालय आजकल त अब इन्टरनेटमा पनि अब लाइब्रेरी हुन्छ हैन, ई लाइब्रेरी यिनीहरू देखाएर चाहिँ कसरी चाहिँ पढाउन सकिन्छ त्यसको बारेमा पनि जान्नु पर्यो, त्यसको प्रयोगहरू गर्न जान्न पर्यो र विकास र व्यवस्थापन पनि जान्न पर्यो यसको है। त्यस्तै साइबर अपराध र सुरक्षा सम्बन्धी पनि आधारभूत ज्ञान हुनु पर्यो। अब आजकल चाहिँ अनलाइन मार्फत हैन विभिन्न साइबर क्राइमहरू भइरहेको हुन्छ, त्यसको बारेमा पनि, त्यसको सुरक्षाको बारेमा पनि सबै चिजहरू बारे सामान्य ज्ञान चाहिँ हुनै पर्यो है। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। नेपालको संविधानमा चाहिँ मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ सामान्य रूपमा अध्ययन गर्नु पर्यो। त्यस्तै शिक्षा ऐन 2028 हैन, शिक्षा नियमावली 2059, त्यस्तै शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी हैन। आफू शिक्षक भइसकेपछि चाहिँ शिक्षा सम्बन्धी के कस्ता नियमहरू छन् हैन, के कस्ता नियमावली ऐन कानुनहरू बनेको छ, संविधानमा चाहिँ शिक्षाको कस्तो चाहिँ व्यवस्था छ हैन, यो बारेमा चाहिँ सामान्य रूपमा चाहिँ जानकारी हुन पर्यो। त्यस्तै खण्ड ङ सामान्य बौद्धिक परीक्षण, यसमा चाहिँ हाम्रो दिमागले चाहिँ सोच्न सक्ने, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ सोचेर आफैले चाहिँ सल्भ गर्न सक्ने, यसलाई चाहिँ कुनै अध्ययन गर्नु पर्दैन, तर यसका लागि प्याटर्नहरू र यसको तरिकाहरू चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। यो बारे पनि प्रश्नहरू सोध्छ हैन। जस्तै यसमा शाब्दिक बौद्धिक परीक्षण भन्छ, जस्तो शब्द ज्ञान परीक्षणहरू, शब्दको बारेमा जानकारी हुनु पर्यो, समरूपकता हैन, एउटै सेम छ छैन त्यस्तो बारेमा अध्ययन गर्नु पर्यो, शाब्दिक वर्गीकरण हैन, त्यस्तै सिनोनिम र एन्टोनिम भन्छ, विपरीतार्थक र समानार्थी हैन, त्यस्तै शाब्दिक पजलहरू, वर्ड पजलहरू चाहिँ हैन, अनि अमिल्दा शब्दहरू, नमिल्ने शब्दहरू हैन। त्यस्तै गणितीय क्षमता भनेको म्याथमेटिकल एबिलिटी, त्यसमा चाहिँ श्रेणीक्रम समस्याहरू हैन, त्यस्तै छुटेका सङ्ख्याहरू पुरा गर्ने हैन, अनि गणितीय पजलहरू, म्याथमेटिकल पजल्सहरू यिनीहरूको बारेमा पनि सोध्छ है। त्यस्तै भिन्न र दशमलव, त्यस्तै अनि त्यसको प्रतिशत र अनुपात भनेको पर्सेन्टेज एन्ड रेसियो हैन, नाफा नोक्सान, कार्य र समय, त्यस्तै तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण। यो चाहिँ हामीले स्कुल लेभलकै म्याथमेटिक्सहरूमा पढिराखेकै होइन, यो प्रफिट लस र पर्सेन्टेजको हिसाबहरू, त्यसपछि फ्र्याक्सनहरू, डेसिमलहरू, यो सबै चाहिँ हामीले स्कुल लेभलमै पढिराखेको कुराहरू नै हो। यसैलाई नै यहाँ चाहिँ मेन्टल एजिलिटी टेस्ट भनेर, एबिलिटी टेस्ट भनेर सोधिराखेको छ होइन। त्यस्तै स्थानिक तार्किक सिप भनेको छ, वस्तु मिलानहरू होइन, वस्तु अब्जेक्ट हेरेर मिलाउने, त्यस्तै अङ्क सङ्केत कोडिङ होइन, चित्र मिलान, चित्र पुरा गर्ने, म्याट्रिक्स रिजनिङ होइन। त्यस्तै दृश्यात्मक धारणात्मक सिप भनेको चाहिँ सीमित सूचनाका आधारमा निष्कर्ष होइन। त्यस्तै सामान्य प्रकारका वस्तु पहिचान र असमान वस्तु चित्र पहिचान है, यो चाहिँ यिनीहरू चाहिँ सोध्छ है। यसको बारेमा पनि मैले माथि चाहिँ यहाँ यसको उसहरू चाहिँ दिइराखेको छु है, त्यो हेर्नु होला। त्यसै यसको भिडियो, विस्तृत भिडियो पनि मैले बनाउने नै छु। पाँचवटा खण्डमध्ये खण्ड क सामान्य ज्ञान र समसामयिक विषयबाट चाहिँ 30 मार्क्सको क्वेसन आउँछ होइन। यसमा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा क्वेसन आउँछ जुन 2 नम्बरको हुन्छ, 2 मार्क्सको आउँछ। त्यस्तै विश्व भूगोलबाट दुईवटा आउँछ, 2-2 नम्बर गरेर 4 आउँछ। नेपालको भूगोलबाट चाहिँ 2-2 नम्बरको गरेर दुईवटा आउँछ, 4 होइन। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट पनि दुईवटा क्वेसन आउँछ, 2-2 नम्बरको। त्यस्तै नेपालको आर्थिक विकासबाट दुईवटा, 2 नम्बरकै। त्यस्तै वातावरण विकास र प्रविधिबाट पनि दुई दुईवटा क्वेसन आउँछ, 2-2 नम्बरकै है। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट पनि 2-2 मार्क्सको दुईवटा क्वेसन आउँछ है। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीबाट पनि दुई दुईवटा क्वेसन, दुईवटा क्वेसन आउँछ, 2-2 मार्क्सको आउँछ है। जम्मा गरेर तपाईँको 15वटा क्वेसन आउँछ, 2-2 मार्क्सको क्वेसन आउने भएर त्यसमा चाहिँ 30 मार्क्सको क्वेसन आउँछ है। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट पनि जम्मा 20वटा क्वेसनहरू आउँछ होइन। सबै क्वेसन 2-2 मार्क्सको हुन्छ गरेर 40 हुन्छ। जस्तो शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट दुईवटा, शिक्षा मनोविज्ञानबाट 3वटा, अनि त्यसपछि सिकाइ र प्रभाव पार्ने तत्त्वबाट दुईवटा, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट दुईवटा, पाठ्यक्रम तथा पाठ्यवस्तुबाट 3वटा, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट दुईवटा, मूल्याङ्कन र परीक्षाबाट दुईवटा, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट दुईवटा र शिक्षा पेसागत विकास शैक्षिक अनुसन्धानबाट दुईवटा, यसरी टोटल चाहिँ 20वटा आउने भयो। त्यस्तै खण्ड ग सूचना तथा सञ्चार प्रविधि, यसबाट चाहिँ 5वटा क्वेसन आउँछ। सबै क्वेसनको चाहिँ 2-2 मार्क्स आउँछ होइन। त्यस्तै त्यही भएर नै 5वटा क्वेसनको 2-2 मार्क्स गरेर चाहिँ 10 मार्क्सको क्वेसन आउने भयो सूचना तथा सञ्चार प्रविधिबाट। त्यस्तै खण्ड घ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यसबाट चाहिँ यसमा चाहिँ नेपालको संविधानबाट चाहिँ एउटा क्वेसन आउँछ 2 मार्क्सको। शिक्षा ऐन 2028बाट चाहिँ एउटा, त्यस्तै शिक्षा नियमावली 2059बाट पनि एउटा क्वेसन आउँछ है। त्यस्तै शिक्षक सेवा आयोग नियमावली 2057बाट एउटा र स्थानीय सरकार सञ्चालन ऐन 2074को शिक्षा सम्बन्धी यसबाट पनि एउटा गरेर जम्मा 5वटा क्वेसन आउँछ, 2-2 मार्क्सको गरेर 10वटा हुने भयो। त्यस्तै खण्ड ङ बौद्धिक परीक्षण, यसबाट चाहिँ शाब्दिक बौद्धिक परीक्षणबाट दुईवटा क्वेसन आउँछ 2-2 मार्क्सको। त्यस्तै गणितीय क्षमताबाट एउटा, त्यस्तै स्थानिक तार्किक सिपबाट एउटा र दृश्यात्मक धारणात्मक सिपबाट चाहिँ एउटा गरेर 5वटा क्वेसन आउने भयो 2-2 मार्क्सको होइन। सबै गरेर जम्मा 50वटा क्वेसन आउँछ भने 50वटा क्वेसनमा चाहिँ सबैको 2-2 अङ्क हुने भएकोले जम्मा 100 पूर्णाङ्कको चाहिँ परीक्षा हुनेछ होइन। भिडियो चाहिँ थोरै लामो भयो होइन। यस भिडियोमा मैले आफूले चाहिँ जानेको बुझेको आफूले गर्न सकेको रिसर्च अनुसार चाहिँ मैले जे जति सकेँ सबै कुराहरू बुझाउन कोसिस गरेको छु। सबै कुराहरूको चाहिँ माथि भिडियोमा एउटा सानो विस्तृत जानकारी चाहिँ दिएको छु होइन। कस्तो लाग्यो भिडियो पुरा हेर्नुभएको साथीहरूले लाइक गरिदिनु होला र यसै विषयमा चाहिँ म पुनः अर्को भिडियो बनाएर यसको चाहिँ अझै डिटेल इन्फर्मेसन दिने कोसिस गर्नेछु होइन। सबै खण्डको सबै सब्जेक्ट वाइज चाहिँ अझै डिटेल वाइज जानेछु र नयाँ सिलेबस फेरि नयाँ करिकुलम आयो भने त्यसको बारेमा पनि फेरि अर्को भिडियो बनाउने नै छु। त्यही भएर चाहिँ अर्को भिडियो बनाउने नै छु। अहिलेलाई चाहिँ भिडियोलाई यही नै अन्त्य गरौँ होइन। थोरै लामो भयो। कस्तो लाग्छ के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो मेहनतलाई राम्रो लाग्यो मन पर्यो भने चाहिँ एउटा सब्सक्राइब पनि गरिदिनु होला। Thank you, video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।